एकजना दाई लामो समयदेखि पेटको समस्याले दुःख पाइराख्नु भएको थियो। कहाँ मात्र देखाउनु भएन, कति टेस्ट गरियो गरियो, इन्डोस्कोपी, कोलोनोस्कोपी, सिटी स्क्यान, रगत जाँच, कति पटक हो कति पटक। नमस्ते, म Doctor Rajendra Manandhar, Padmashri Homeopathic Clinic Pokhara New रोडमा कार्यरत छ। नेपालमा जचाउँदा जचाउँदा थाकेर इन्डियासम्म उपचार गरेर आउनुभएछ, तर पनि समस्यामा खासै परिवर्तन नआएपछि गुगलमा सर्च गरेर होमियोपेथिक उपचार गर्न आउनुभएको थियो। सधैँ आलस्य हुने, काम गर्न पनि खासै जागर नलाग्ने, अफिसमा पनि कामै छोडेर घर आउनुपर्ने हुन्थ्यो। उहाँ सोच्नुहुन्थ्यो कि सायद कामकै लोड अलि बढी भएर हो यो समस्या आएको हो कि, सायद ओभर थिङ्किङ गरेर हो कि। हाम्रो क्लिनिकमा आएपछि बिरामीको समस्या बारे राम्रोसित सुनियो, रिपोर्टहरू हेरियो, प्राय सबै सामान्य नै देखियो। त्यसैले अलि बेग्लै किसिमले उहाँलाई उपचार गर्नेतिर लाग्यौँ। मैले सोधेँ, तपाईँको पेटको अवस्था कस्तो रहन्छ? निन्याउरो अनुहारमा भने पेट र मुडसँग के कनेक्सन हुन्छ र डाक्टर साहब? मैले मुस्कुराउँदै जवाब दिएँ, पेट र मुडको डिप कनेक्सन हुन्छ। हरेक पल पेट र मुड एक आपसमा कुरा गरिरहेको हुन्छ। हाम्रो शरीरमा एउटा लामो नसा छ जसलाई हामी भेगस नर्भ भन्ने गर्छौँ, जसले पेट र मस्तिष्कलाई आपसमा जोडेको हुन्छ। यो एकतर्फी सञ्चार होइन, दुवैतर्फबाट आउने जाने गर्दछ। हाम्रो पेट सिर्फ खाना पचाउने काम मात्र गर्दैन, यसले तपाईँको मुड र बानीलाई पनि कन्ट्रोल गर्दछ। बिरामी अचम्म परे मेरो कुरा सुनेर, पट्याउनै गाह्रो भएछ। मैले शान्त र क्लियर भाषामा बुझाएँ, पेटलाई हाम्रो शरीरको दोस्रो मस्तिष्क पनि भनिन्छ, किनकि त्यहाँ 10 लाखभन्दा बढी न्युरोनहरू हुन्छन्, अलमोस्ट स्पाइनल कर्डमा जति नै। र पेटभित्र एउटा छुट्टै इकोसिस्टम पनि रहेको हुन्छ जसमा अरबौँ ब्याक्टेरिया रहेको हुन्छ। यी ब्याक्टेरियाहरू खाना पचाउने काम मात्र गर्दैनन्, यसले न्युरो ट्रान्समिटर जस्तै सेरोटोनिन पनि उत्पादन गर्ने गर्दछ, जसले डाइरेक्टली मुडमा इफेक्ट गर्छ। बिरामीले बल्ल कुरा बुझ्दै जानुभयो र छक्क परेर सोध्नुभयो, उसले भने कि जब मेरो मुड राम्रो हुन्थ्यो, आफूलाई फ्रेस फिल हुन्थ्यो, पेट पनि आराम हुने, दिशा पनि राम्रो हुने गर्दछ। अनि जुन बेला ऊ स्याड हुन्थ्यो, काम गर्ने जागर हुँदैन, त्यस बेला उसको पेट गडबडी हुने, कहिलेकाहीँ पातलो दिशा हुने, कहिलेकाहीँ त 3-4 पटक नै दिशा गर्न जान पर्थ्यो, भोक नलाग्ने, पेट फुले जस्तो मात्र भइरहेको थियो, कहिले पातलो दिशा हुने, कहिले 3-4 पटक नै दिशा जानु पर्थ्यो, भोक नलाग्ने, पेट फुल्ने जस्तो मात्र भइरहेको थियो। हामी कहिलेकाहीँ जब इन्टरभ्यूमा जान अगाडि वा मासमा बोल्न अगाडि पेटमा गडबडी हुने गर्दछ। यो नै हाम्रो मस्तिष्क र पेटको सम्बन्धले हुने गर्दछ। हाम्रो मस्तिष्कले सिग्नल पठाउँछ कि हामी तनावमा छौँ भने पछि पेटले तुरन्तै त्यसको रियाक्ट गर्दछ। तर यही प्रोसेस उल्टो पनि काम गर्दछ। यदि तपाईँको पेट हेल्दी छैन भने पेटले नेगेटिभ सिग्नल मस्तिष्कमा पठाउने गर्दछ, जसले एङ्जाइटी, स्याडनेस र इभेन डिप्रेसन पनि गराउन सक्छ। यसको मतलब यदि हामीले आफ्नो पेटलाई केयर गर्यो भने आफ्नो मस्तिष्कले पनि बेटर फिल गर्छ। मैले मन्द मुस्कानमा भने, बिल्कुल हुन्छ नि। यो मस्तिष्क र पेटको रिलेसन राम्रो नभएर हुने रोगहरू जस्तै IBS, Crohn's disease, ulcerative colitis, fibromyalgia, autism, parkinsonism र अल्जाइमर्सहरूसम्म हुने गर्दछ। यही कारणले हो कि होमियोपेथीमा मेन्टल सिम्टम्सहरू निकै आवश्यक हुन्छ, जुन पेटको समस्यालाई हटाउन पनि। डाइट, प्रोबायोटिक, स्ट्रेस म्यानेजमेन्ट, निन्द्रा, यो सबै पेटको लागि निकै महत्त्वपूर्ण छ र इन्डाइरेक्टली तपाईँको मस्तिष्कलाई पनि हिल गर्दछ। दाइ सम्झनुहुन्छ, पहिले पहिले धेरै बाहिरको खाना, धेरै तेलिए खाना, प्रोसेस खाना, जङ्क फुडमा डिपेन्ड भएको थियो। त्यति मात्र होइन, फिजिकल एक्टिभिटी त लगभग जिरो नै थियो, निन्द्रामा पनि कमी थियो। सायद यही कारणले गर्दा उहाँको पेट खराब भएको र यसको साथै उहाँको माइन्ड पनि।
मैले सबै कुरा सम्झाई विस्तार लगाएपछि उहाँले कुरा बुझेर आजबाट सबै प्रोसेस खाना र जङ्क खाना नखाने निरो गर्नुभयो र उहाँलाई केही होमियोपेथिक औषधिहरू दिइयो। उहाँ 10 दिनपछि नै निकै सुधार भएको, निकै जागरिलो, फुर्तिलो र इनर्जेटिक फिल गरेको अनुभव सेयर गर्नुभयो र धेरै धेरै धन्यवाद पनि दिनुभयो। धेरैजसो उपचार पद्धतिमा मानसिक लक्षणहरू ध्यान दिने गर्दैनन्। कतिपय चिकित्सकहरू त सायद समयको अभावले गर्दा हो या समस्यालाई गहिराईमा बुझ्न नखोजेर हो, के भयो भन्ने अनि समस्या यो रहेछ, यो औषधि खानुहोस् निको हुन्छ भन्ने अनि पठाउने गर्दछ। वास्तवमा हेर्ने हो भने बिरामीको लक्षण होइन, बिरामीलाई बुझ्नु जरुरी हुन्छ। रोगलाई मात्र होइन, पुरै रोगीलाई नै मध्यनजर गरी उपचार गर्नु जरुरी हुन्छ। होमियोपेथिक उपचारमा पनि त्यही गर्दछ। त्यसैले त बिरामीको रोग जरैदेखि निको हुने गर्दछ। यसको साथै चिकित्सकले समय दिएर के खाने, के नखाने र बिरामी रोगमुक्त गर्ने उपाय पनि जानकारी दिनु आवश्यक हुन्छ। यदि तपाईहरूलाई पनि कुनै स्वास्थ्य सम्बन्धी जानकारी चाहिएमा सम्पर्क गर्नुहोस् अनि मेरो यो भिडियोलाई जति सक्दो आफ्ना साथीभाइहरूलाई पनि सेयर गरिदिनुहोस्, साथै लाइक र कमेन्ट पनि। अब तपाईहरूलाई कुन रोगको बारे नयाँ भिडियो बनाएर दिए राम्रो हुन्छ त्यसबारे पनि कमेन्ट गरिदिनु होला है त। डाइरेक्ट मेसेज गरी आफ्नो समस्याबारे पनि भन्न सक्नुहुन्छ। म समय मिलाएर हजुरहरूको समस्याको समाधान दिने बाचाका साथै आफ्नो र आफ्नो शरीरको ख्याल गर्नुहोला भन्दै बिदा चाहन्छु। धन्यवाद।